नमस्कार, यो आकाशवाणी समाचार देवेन थापाबाट सुन्नुहोस्। अमेरिका अनि इजरायलको हवाई हमलामा इरानका सर्वोच्च नेता अयतुल्ला अली खामेनेई साथै इरानका सेना प्रमुख अनि रक्षा मन्त्रीको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पुदुचेरीमा 2700 करोड़ रूपियाँ भन्दा अधिकको विकास परियोजनाको लोकार्पण अनि आधारशिला राख्नुभयो। विद्युत मन्त्री मनोहर लालले भन्नुभयो, देशमा अब आवश्यकता भन्दा धेरै बिजुली उपलब्ध छ। महाराष्ट्रमा नागपुरको राउलगाउँमा एसबीएल एनर्जी लिमिटेडमा भएको भीषण विस्फोटमा 17 जनाको मृत्यु भएको छ अनि 18 जना घाइते भएका छन्। आगामी 5 दिनहरूमा उत्तर पश्चिमी अनि मध्य भारतको मैदानी इलाकाहरूमा अधिकतम तापमानमा 2 देखि 4 डिग्री सेल्सियसको बढ़ोत्तरी हुने अनुमान लगाएको छ। अब समाचार विस्तारमा। अमेरिका अनि इजरायलको हवाई हमलामा इरानका सर्वोच्च नेता अयतुल्ला अली खामेनेईको मृत्यु भएको छ। इरानी सरकारी टेलिभिजनले इरानका सेना प्रमुख अनि रक्षाको हवाई हमलामा मृत्यु भएको खबर दिएको छ। खबर अनुसार जनरल अब्दुल रहिम मुसावी, रक्षा मन्त्री जनरल अजिज नसिरजादे अनि इरानको अर्धसैनिक रेभोल्युसनरी गार्ड तथा प्रमुख सुरक्षा सल्लाहकार अली सामखानी बैठक अवधि हमलामा मारिएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि अमेरिकाले अझ कड़ा प्रहार गर्न सक्ने चेतावनी दिनुभएको छ। सोशल मिडिया पोस्टमा श्री ट्रम्पले भन्नुभयो कि इरानले आज धेरै बार हमला गर्ने बताएको छ। राष्ट्रपति ट्रम्पले भन्नुभयो, यस्तो भएको स्थितिमा अमेरिकाले पूर्ण शक्तिको साथ इरानमाथि हमला गर्नेछ। पूर्व अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले इरानमाथि अमेरिकी आक्रमणको लागि राष्ट्रपति डोनाल्ड ट्रम्पको कड़ा आलोचना गर्नुभएको छ। उहाँले आरोप लगाउनु भएको छ, श्री ट्रम्पले अमेरिकी जनताको इच्छा विपरीत देशलाई युद्धमा धकेल्नु भएको छ। श्रीमती ह्यारिसले इरानमा शासन परिवर्तन गर्न जबरजस्ती युद्ध गर्ने कुराको विरोध गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, श्री ट्रम्पले अमेरिकी सेनालाई खतरामा पारिरहेका छन् र यो द्वन्द्वले गम्भीर परिणाम निम्त्याउन सक्छ। श्री ट्रम्पले पहिला नै अमेरिकी हताहत हुन सक्छन् भनेर बताइसकेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पुदुचेरीमा 2700 करोड़ रूपियाँ भन्दा अधिकको विकास परियोजनाहरूको लोकार्पण अनि आधारशिला राख्नुभयो। सभालाई सम्बोधित गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, आध्यात्मिक पर्यटन, इको पर्यटन अनि स्वास्थ्य पर्यटनमा निवेशसितै सरकार पुदुचेरीलाई अझ अधिक उचाइमा लगिरहेको छ। पुदुचेरीको प्रति व्यक्ति आयमा वृद्धि अनि देशमा उच्चतम सामाजिक सूचाङ्क स्कोरको उपलब्धिमाथि प्रकाश पार्नुहुँदै श्री मोदीले भन्नुभयो, डबल इन्जन सरकारले केन्द्रशासित प्रदेशको विकासलाई अझ गति दिनेछ। स्वास्थ्य सेवाको निम्ति सरकारको प्राथमिकतालाई दोहोर्याउनुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, चिकित्सा सेवा सबैको निम्ति सुलभ, उपलब्ध अनि सस्तो हुन पर्नेछ।
We believe that healthcare should be accessible, available and affordable to all. Ayushman Bharat scheme is already fulfilling the vision for crores of families across India. No citizen of Puducherry should be forced to travel far for treatment. Instead, we want people of other regions to come here to heal. I strongly believe that Puducherry can become a medical tourism hub.
केन्द्रीय इलेक्ट्रोनिक अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, आर्टिफिसियल इन्टेलिजेन्स, सेमिकन्डक्टर अनि इलेक्ट्रोनिक विनिर्माणले देशमा तीव्र विकासलाई बढ़ावा पुग्न। श्री वैष्णवले आज गान्धीनगरमा गुजरात सेमिकन्टेक सम्मेलनको उद्घाटन अवसरमा भन्नुभयो, सेमिकनको पहिलो चरण सफल रहेको थियो अनि सेमिकनको दोस्रो चरणको प्राथमिकता एउटा बलियो डीप टेक स्टार्टअप वातावरणको निर्माण गर्नु हो। उहाँले अझ भन्नुभयो कि जापानमा सरह सम्पूर्ण विनिर्माण श्रृंखलाको स्थानीयकरण गरिनेछ। श्री वैष्णवले भन्नुभयो, देशमा 10 विनिर्माण संयन्त्र स्थापित भइरहेको छ अनि पहिलो संयन्त्रको उत्पादन हिजोदेखि शुरू भएको छ। यस वर्षको अन्त्यसम्ममा अझ 3 संयन्त्रहरूले काम गर्न शुरू गर्नेछ। गुजरातका मुख्यमन्त्रीले केन्द्रीय मन्त्री अश्विनी वैष्णवसित मिलेर आज गुजरात सेमी कनेक्ट सम्मेलनको उद्घाटन सत्रको अवधि विज्ञान, प्रौद्योगिकी अनि नवाचार नीति 2026-2031 को औपचारिक शुरूआत पनि गर्नुभयो। विद्युत मन्त्री मनोहर लालले देशमा अहिले आवश्यकता भन्दा धेरै बिजुली उपलब्ध रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा ऊर्जा दक्षता ब्यूरोको 25औं स्थापना दिवसको अवसरमा उहाँले भन्नुभयो, आगामी वर्षहरूमा बिजुलीको माग बढ्ने सम्भावना छ अनि यसको आपूर्तिको निम्ति भारतलाई आगामी 4-5 वर्षमा 30 गिगावाट अतिरिक्त बिजुली उत्पादन क्षमताको आवश्यकता हुनेछ। श्री लालले भन्नुभयो, ऊर्जा दक्षता ब्यूरोले आफ्नो ऊर्जा संरक्षण पहलहरूबाट 50,000 करोड़ रूपियाँको बिजुली बचाउनमा सहायता गरेको छ अनि देशलाई स्वच्छ अनि हरित ऊर्जातर्फ बढ्नमा सहायता पाएको छ। श्री मनोहर लालले भन्नुभयो, वर्ष 2005 देखि 2020 को बीच ग्रीन हाउस ग्यास उत्सर्जनमा 35% भन्दा अधिक कमी आएको छ अनि देश 50% को लक्ष्यतर्फ अग्रसर रहेको छ।
आने वाले 4-5 वर्ष में 30 गीगावाट की बिजली ज्यादा चाहिए हमको। अब उस स्पेस में शायद जनरेशन ना हो पाए तो रास्ता फिर यही है कि जहां उपयोग हो रहा है उसको और कैसे हम बचाएं। अभी तक पिछले 20 साल में जो एनर्जी को एफिशिएंट इस रूप में आप लोगों ने बचाई है, जहां तक मेरी जानकारी है 50,000 करोड़ रुपए।
विद्युत मन्त्रीले बीईई स्टार लेभल मोबाइल एपको शुभारम्भ गर्नुभयो अनि नयाँ BEE@25 लोगोको अनावरण पनि गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। महाराष्ट्रमा नागपुरको राउल गाउँमा एसबीएल एनर्जी लिमिटेडमा भएको भीषण विस्फोटमा 17 जनाको मृत्यु भएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले बताउनु भए अनुसार विस्फोटपछि लागेको आगोमा 18 जना घाइते भएका छन्। राहत अनि बचावको लागि राष्ट्रिय आपदा मोचन बल अनि राज्य आपदा मोचन बल घटनास्थलमा पुगेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्रमा भएको यस विस्फोटमा दुःख व्यक्त गर्नुभएको छ। उहाँले घाइते भएकाहरूको स्वस्थ लाभको कामना पनि गर्नुभएको छ। श्री मोदीले प्रत्येक मृतकको लागि प्रधानमन्त्री राहत कोषबाट 2-2 लाख रूपियाँ अनि घाइते भएकाहरूका लागि 50-50 हजार रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। मुख्यमन्त्रीले पनि मृतकहरूको नजिकका परिजनका लागि 5 लाख रूपियाँको आर्थिक सहायताको घोषणा गर्नुभएको छ। भारतको मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्तले भन्नुभयो, न्यायपालिकाप्रति जनताको विश्वास अनि सम्मान लगातार बढ़िरहेको छ। आज आन्ध्र प्रदेशको तिरूपति ग्रामीण मण्डलको दामिनेडुमा नयाँ जिल्ला न्यायालय परिसरको आधारशिला राख्नुहुँदै उहाँले समयमा न्यायको आवश्यकतामाथि जोड़ दिनुभयो। उहाँले स्पष्ट गर्नुभयो, न्याय सुनिश्चित गर्न केवल न्यायाधीशहरूको जिम्मेवारी होइन, तर बार पनि न्याय वितरण प्रणालीको अभिन्न अंग हो। मुख्य न्यायाधीशले भन्नुभयो, न्यायालय परिसरहरूले अस्पतालहरू जस्तै काम गर्नुपर्नेछ। उहाँले भन्नुभयो, जब कुनै व्यक्ति न्यायालयमा आउँदछ तब उसलाई यो आश्वासन दिन पर्नेछ कि उसको चिन्ताहरूको समाधान शीघ्र गरिनेछ। भोलि सोमबार पश्चिम एसियामा प्रस्तावित 10औं अनि 12औंको परीक्षाहरू स्थगित गरिएको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले बताएअनुसार यो निर्णय Bahrain, Iran, Kuwait, Oman, Qatar, Saudi Arab अनि संयुक्त अरब अमिरातमा वर्तमान परिस्थितिलाई मध्यनजर राखी लिएको हो। बोर्डले स्थितिको आकलन गरेपछि परीक्षाको नयाँ तारिक घोषित गर्नेछ। अमेरिकाका इजरायलको साझा हमलाहरूमा इरानका सर्वोच्च नेता आयतुल्ला अली खमेनीको मृत्युपछि पाकिस्तानको कराचीमा माई कोलाची रोडमा स्थित अमेरिकी दूतावास नजिक हिंसक विरोध प्रदर्शन भएको छ। सोसियल मिडियामा भिडियो मार्फत देख्न सकिन्छ कि दूतावासको ढोका अनि खिड्कीहरू तोडिँदैछ अनि आगो लगाइँदैछ। प्रदर्शनकारीहरूको सुरक्षाकर्मीहरूसित भिडन्त पनि भएको छ। आकाशवाणी समाचारले विशेष कार्यक्रमको नयाँ श्रृंखला पीपल्स पद्म आकाशवाणीको शुरूआत गरेको छ। यस श्रृंखलामा वर्ष 2026 का पद्म पुरस्कार विजेताहरूसित विशेष बातचीत गरिनेछ। श्रृंखलाको पहिलो प्रकरणमा हामी आईआईटी मद्रासका निदेशक प्रोफेसर भी कामकोटीसित बातचीत गर्नेछौं। प्रोफेसर कामकोटीलाई विज्ञान अनि अभियान्त्रिकीको क्षेत्रमा उहाँको उल्लेखनीय योगदानको लागि पद्मश्रीले सम्मानित गरिनेछ। यो पोडकास्ट आज साँझ 5:10 जाँदा आकाशवाणी गोल्ड च्यानलबाट प्रसारित गरिनेछ। यसलाई न्यूज अन एयर एप अनि news on air official YouTube च्यानलमा पनि सुन्न सकिनेछ। आगामी 5 दिनहरूमा उत्तर पश्चिम अनि मध्य भारतको मैदानी इलाकाहरूमा अधिकतम तापमानमा 2 देखि 4 डिग्री सेल्सियसको बढ़ोत्तरी हुने अनुमान छ। आगामी 2 दिनहरूको अवधि देशको पूर्वी भागहरूमा पनि अधिकतम तापमानमा 2 देखि 4 डिग्री सेल्सियसको वृद्धि हुन सक्छ। आज केरल, माहे, पश्चिम बंगाल अनि सिक्किमको निम्न हिमालय अञ्चलमा वर्षा हुने सम्भावना छ। यस अवधि गर्जन साथै बिजुली चम्किने पनि आशंका छ। यो समाचार युट्युबमा @AIRKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। अमेरिका अनि इजरायलको हवाई हमलामा इरानका सर्वोच्च नेता आयतुल्ला अली खामनेई साथै इरानका सेना प्रमुख अनि रक्षा मन्त्रीको मृत्यु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पुदुचेरीमा 2700 करोड़ रूपियाँ भन्दा अधिकको विकास परियोजनाको लोकार्पण अनि आधारशिला राख्नुभयो।
विद्युत मन्त्री मनोहर लालले भन्नुभयो, देशमा अब आवश्यकता भन्दा धेरै बिजुली उपलब्ध छ अनि आगामी 5 दिनहरूमा उत्तर पश्चिम अनि मध्य भारतको मैदानी इलाकाहरूमा अधिकतम तापमानमा 2 देखि 4 डिग्री सेल्सियसको बढ़ोत्तरी हुने अनुमान छ। आकाशवाणीबाट समाचार पूरा भयो। 5:05 मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।